आजको यस भिडियोमा म तपाईहरुलाई नेपालमा पाउने सबैभन्दा महँगो खाना र सबैभन्दा सस्तो खाना ट्राई गरेर देखाउने छु। र सबैभन्दा सस्तो खाना मात्र 130 र सबैभन्दा महँगो खाना 2900। र यो ठाउँ चाहिँ पहिला दरबार रहेछ र अहिले चाहिँ रेस्टुरेन्ट बनाएको रहेछ। यो दुईटा खाना बीच के भिन्नता होला त? यो दुईटै खानामा साग, तरकारी, अचार, मासु, दाल आउने रहेछ। परिकार एउटै तर पैसा चाहिँ यत्रो किन डिफ्रेन्ट? र आज चाहिँ म मिस्टर फुडी नेपाल दाईसँग भेटेको छु र के कस्तो हुने रहेछ भनेर यो भिडियो लास्टसम्म हेरिदिनु होला। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। I hope you enjoy the video. Finally luxury र एक्सपेन्सिभ एक्सपिरियन्स गर्न चाहिँ म आइसकेको छु यहाँ भोजन गृहमा। र यो ठाउँ चाहिँ धेरै फेमस छ र तपाईँहरूले फुड रिलेटेड भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ धेरै देखिराख्नु भएको होला यो ठाउँमा। र यो ठाउँको चाहिँ धेरै फेमसै छ र तपाईँहरूलाई के कस्तो रहेछ भनेर म तपाईँहरूलाई ट्राई गरेर देखाइदिन्छु। ल आउनुहोस्। नमस्ते। सुज फुकाल्नै पर्ने हो। यहाँनिर यो ठाउँ चाहिँ एकदमै बब्बाल पिसफुल रहेछ। म अलिकति नाम के हो थाहा छ? वीरेन्द्र। मलाई पनि थाहा छैन, तपाईँलाई थाहा छ कि छैन? यसो चेक गरेर।
अबे साले।
नमस्ते। मैले यहाँनिर चाहिँ कम्प्लिमेन्ट्रीमा यसरी हामीलाई चाहिँ आलु दिनुभयो। यहाँ पपकर्न नि आयो। यहाँ चाहिँ यो मेनुको चाहिँ कम्प्लिमेन्ट्रीमै हो यो सबै। ए हजुर, हस्, धन्यवाद। हाम्रो यहाँ दिने रहेछ पपकर्न, आलु अनि एलिलिवा दिन्छ, रक्सी दिनुहुन्छ, तर रक्सी चाहिँ हामीले यहाँ कसैले खाँदैन। यहाँ चाहिँ मोमो खाँदैछु। यो मोमो, यो आलु फ्राई, यो पपकर्न सबै कम्प्लिमेन्ट्रीमै आउँछ। टक्क मोमो खाएर गाइस। एकदमै मिठो नै छ। यहाँनिर यसरी नाच हुँदैछ टक्क, अनि त्यसपछि यहाँ खाँदै हेर्दै मजा आउँछ गाइस। मोमो चाहिँ एकदम बबालै लाग्यो मलाई। एक्सपिरियन्स चाहिँ बबाल छ यार, नाच हेर्दै खाँदै। हेलो दाइ, ल यार, र भेट्ने रहर धेरै थियो यार।
हेलो हेमराज, हेमराज हो, मैले हेरिरहेको छु नि, हेरिरहेको छु राम्रो।
हजुर, कसै हेर्नुहुन्छ, चिन्नुहुन्छ? ए यहाँ चाहिँ हाम्रो मिस्टर फुडी दाई हुनुहुन्छ। हेलो गरिदिनु दाई।
हेलो भाइ, के छ यार? भ्लग चलिरहेको छ तिम्रो पनि?
हजुर,
यो वाला कि यो वाला?
युट्युबको लागि दाई।
युट्युब वाला। हाम्रो हेमराज भाइलाई सबैले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। अनि लाइट देखाउने मलाई होइन होला, होइन होला, राम्रो देख्दैन भाइ यो त है।
बराबर यत्तिकै हो रहेछ ल।
ल सबैलाई धन्यवाद हेरिदिनु भएकोमा। हाम्रो हेमराज भाइलाई अझै सपोर्ट गरिदिनुहोस्, सबैले माया देखाइदिनुहोस्, धन्यवाद।
तर दाई त आज लास्टै ह्यान्डसम देख्नु भएको छ।
होइन यार, आज यार मोटाएर बर्बाद भएको छ यार,
रियलमै होइन, रियलमै ह्यान्डसम रहेछ तपाईँ यार। हो, उहाँ सबिन दाई पनि एकदम ह्यान्डसम।
तिमीभन्दा कम यार भाइ। हाम्रो सबिन दालाई हेर न,
डक्टर स्ट्रेन्ज जस्तो देख्नु भएको छ त तपाईँ त यार।
कसो
डक्टर स्ट्रेन्ज के
को त्यो भने डक्टर सिंह
आइरन म्यान अरू
डक्टर स्ट्रेन्ज? सरी फर मेरो प्रोनाउन्सिएसनमा,
होइन, त्यो तिम्रो ऐला धेरै भयो है, ऐला धेरै भयो है।
म खानै खाँदिनँ।
पहिला
ए हो, नेचुरल हाईमा हो तिमी।
हजुर,
सो हेलो, तिमीलाई हेमराज भाइ right?
Hemraj,
Hemraj all the best भन्न चाहन्छु तिमीलाई म धेरै नै।
माइकै राखेन।
या अब तिमीलाई के भन्नु भन त ल, तिमी जे भन्छ म त्यही भन्छु, तर एउटा शब्दको 2000 सिकाइदिएको मेरो भाइ।
जे भन्दा नि हुन्छ।
माया त अलवेज फ्री हो, सबैलाई हो माया, दुश्मनलाई पनि हो माया होइन। अनि त्यही हो, एक्सपिरियन्स गर्न आएको छौ। आलु खान्छौ?
हजुर, अनि मासु भात हाफ हान्नु पऱ्यो नि त।
ल हान्न ल, once again all the best ल सबै कुराको लागि।
ल, see you दाइ एकछिन।
यहाँको खाना ट्राई गर्दैछु। यहाँ खानामा चाहिँ मटन छ, मटनको झोल, अनि यहाँ चिकन चाहिँ फ्राई हो कि के हो यो, टोटली फ्राई चाहिँ होइन, झोल बिना रहेछ। यहाँ मटनको ग्रेभी छ, चिकन त एकदम मिठो छ त यार। वाह, म टेस्ट गर्दैछु है। वाह यार बाबाले, यो तरकारी चाहिँ के रहेछ? मसरुम रहेछ यो चाहिँ। यहाँ दाल चाहिँ यस्तो हुने रहेछ टक्क लाएर। वाह यार, मटन बबाल छ। तरकारी टेस्ट गरेर हेरौँ है, मेन खानामा भने तरकारी हुनुपर्छ। बबाल खाना चाहिँ एकदम मलाई बब्बालै लाग्यो है। यहाँनिर टक्क लाएर यसरी खाना खाइन्छ। यहाँ क्यान्डल लाइट बाल्दै टक्क लाएर खाएर यहाँनिर खाना चाहिँ एकदम बब्बाल छ। थोरै राख्दिनँ, थोरै राख्दिनँ ल भयो। यहाँनिर तरकारी, ए यो अचार त खानै पाएको छैन त मैले यार। यो अचार खाइहेरौँ। हुन्छ, थोरै राख्नु, साग पर्दैन। यहाँको सर्भिस चाहिँ एकदम राम्रो लाग्यो मलाई, सर्भिस चाहिँ बबाल छ है, खाना नि एकदम बबालै हो। यहाँ त मासु पनि थप्न मिल्ने रहेछ, मासु पनि थपिदिनु भयो यार। मासु पनि थपी थपी पाइने रहेछ। चितुवाले मासु पाएपछि खाइहाल्छु नि त गाइस। यहाँको खानाको एक्सपिरियन्स चाहिँ बब्बालै लाग्यो। तपाईँहरूले जति नै मैले खाएर देखाएँ नि त्यहाँनिर, त्यो सबै चाहिँ तपाईँहरूले चाहिँ 2900 पर्छ, त्यतिलाई चाहिँ 2900 है गाइस। र मैले यो डेजर्टको खाएको चाहिँ बिर्सेछु क्या, डेजर्ट यस्तो बबाल थियो, यस्तो बबाल थियो डेजर्ट, तारिफ गरेर साध्यै छैन। र मलाई एउटा के कुरा चाहिँ सक लागेको छ भने चाहिँ यहाँनिर मासु पनि थप्न पाइने रहेछ, चिकन मटन सबै थप्न पाइने रहेछ, त्यो चाहिँ बब्बाल लाग्यो। अझैसम्म मैले त्यस्तो अनलिमिटेड चाहिँ खाएको थिएन। 2900मा चाहिँ वर्थ इटै लाग्यो। यहाँनिर डान्सहरू नृत्यहरू हेर्न चाहिँ धेरै रमाइलो लाग्यो। I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ भनेर म आशा गर्दैछु। र यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु र अपकमिङ भिडियोहरू म के टपिकमा बनाऊँ त्यो कमेन्ट गर्नु, म तपाईँहरूको भिडियो कमेन्ट हेरेर म अवश्य ट्राई गर्नेछु। र
मैले खाएको अझैसम्म सबैभन्दा एक्सपेन्सिभ खाना यही भोजन गृहको हो। यो एउटा रेस्टुरेन्ट मात्रै नभइकन यो ठाउँ चाहिँ पहिला राजाको पुजारी बस्ने एउटा दरबार रहेछ र यो चाहिँ पुरानो भएर भत्काउन लागेको रहेछ, तर नभत्काइकन यो रेस्टुरेन्ट खोलेको रहेछ। नेपाली संस्कृति र वास्तुकला जगाउनको लागि पुनर्निर्माण गरी र यो रेस्टुरेन्टमा चाहिँ खाना खाँदै नेपालीको विभिन्न कल्चरको डान्स, सिङ्गिङ ननस्टप लाइभ हेर्न पाइने रहेछ। र ओभरअल हेर्दा स्टार्टमा चाहिँ पहिला सुरु चाहिँ हामीलाई मोमो, आलु फ्राई, पपकर्न र एला दिनु हुने रहेछ। र ओभरअल हेर्दा चाहिँ मलाई वर्थ इटै लाग्यो। अब चाहिँ नेपालमै पाइने सबैभन्दा चिपेस्ट खाना कहाँ पाउँछ भनेर म तपाईँहरूलाई देखाइदिन्छु।
म चाहिँ यो 130 को मासु खाना खाने ठाउँमा चाहिँ आइसकेँ। यो चाहिँ चिपेस्ट है, चिपेस्टमा बब्बाल खाना पाउने ठाउँ चाहिँ यही हो, यो बसन्तपुर रहेछ। र तपाईँहरूलाई म देखाइहाल्छु के कस्तो पाइने रहेछ 130 को खाना। ल बहिनीहरू, मलाई छिट्टो ल्याइदिइहाल्नु त खाना। रेडी छ? ए हुन्छ, किन र?
यस्तो लुगा लाएर युट्युबमा आउँछ।
ए लुगामा मान्छे हुन्छ, आफ्नो मान्छेमा भर पर्छ नि। ए हामी यस्तो लुगा लाएर युट्युब बनाइरहेछौँ।
तपाईँको त कति राम्रो छ, कति तपाईँ मान्छे राम्रो हुनुहुँदो रहेछ।
तपाईँको अनुहार ब्लर गरिदिउँला नि। मभन्दा गोरो छ दिदी, राम्रो छैन भन्नुहुन्छ। ल एकचोटि एम्बियन्स नै यस्तो छ टक्क। दिदी तपाईँहरूले यति सस्तोमा किन दिनुभएको खाना?
के गर्नु भाइ, यो ठामै सस्तो खालको हो।
यो तपाईँहरूको आफ्नै हो र यो? यो ठाउँ त्यही।
भाडामा हो?
हजुर।
ए टक्क
एउटा मात्र रहेछ।
यो बुच्ची किन अगाडि बस्या?
भोक लगाइरह, गम्की गम खानुपर्छ। गम्की गम। बहिनीहरू हेर न कस्तो मलाई हेर्दै हाँसिराख्नु, कति राम्रो गोरी रहेछ नानी त।
लाजैले मरे, लाजैले मरे।
लजाउनु भएन नि त। खाना एकदम राम्रो लाग्यो, त्यही भएर युट्युबको लागि बनाएको छु दिदी।
आज फेरि सिद्धेपछि आउनु भएछ भाइ, लास्टा लास्टा परेको छ है।
लास्ट लास्ट
अलिक भने जस्तो चाहिँ सागहरू चाहिँ पाएको छैन, अरू सबै छ।
ए ठिक छ ठिक छ। 130 होइन?
हजुर
130मा त कहाँ।
सर
यस धन्यवाद।
गिलास ल्याउ त्यो।
यहाँनिर ल होइन 130मा यति धेरै आइटम आउँछ। यहाँ अचार, दुई थरी अचार भयो, यहाँ तरकारी भयो, मासुको झोल, तरकारी। आज चाहिँ साग सक्यो भन्नु भएन,
आज साग सिद्धै नि भाइ। हजुर
1:30 भइसक्यो अनि यति धेरै आइटम आउँछ। 130मा 130 होइन,
हजुर।
हजुर हजुर।
यति धेरै आइटम। कति नै नाफा होला र तपाईँहरूलाई यति बेच्दाखेरि त?
ए राँगा कुखुरा अन्डा जे खायो नि त्यो एउटै हो।
नाफा त त्यति छैन हौ भाइ, खानामा त होइन।
सेकुवा
अब हाम्रो चाहिँ अब सबै थोक छ नि त, जहाँ अब यस्तै लोकल सोकल नि राखिन्छ, सिमटाकहरू राखिन्छ, त्यही भएर जे अलिअलि छ भनौँ न, पुगिरहेछ।
हजुर। ए 130मा यो चामलको क्वालिटी नै राम्रै छ। यहाँनिर अचार, यो के को अचार हो? वा चटनी।
एउटा भेन्टाको एउटा गोलभेडाको मुला भेन्टाको
यो कालो चाहिँ भेन्टाको होला होइन?
हजुर हजुर
बबाल रहेछ त भेन्टाको। यहाँ साग पनि आउँछ, तर साग अहिले सकिएको रहेछ। खाएँ ल। एकदम बबाल पो रहेछ त यार। चिकनको रस ट्राई गरेर हेरेँ म। यहाँ चिकन र बफ मात्रै पाउँछ होइन दिदी?
हजुर। कहिले कहिले माछाहरू अन्डा कडी नै हुन्छ।
फरक फरक हुन्छ।
अस्ति अस्ति पोटहरू नि बनाइन्थ्यो भाइ, अहिले त धेरै महँगो छ, बनाएको छैन है।
ए
नभए सबै थोक हुन्छ मासुको आइटमहरू।
अहिले फेरि मान्छे रहेनछ भन्नु होला, अहिले 2 बज्न लागिसक्यो, त्यही भएर दिउँसै छ नि त, बिहान चाहिँ आउँछन् त्यही भएर।
अँ त्यही। हजुर हजुर।
खाना चाहिँ एकदम बबाल छ। मासुको क्वान्टिटी नि यति धेरै छ, मासु पनि एकदम मिठो पो रहेछ त। दिनमा कतिवटा कति खाना जान्छ दिदी?
हाम्रो जान्छ हौ भाइ खाना खाना, पहिले पहिले त जान्थ्यो 20, 25, 30वटासम्म जान्थ्यो है यो ठाउँमा। त्यतिसम्म मैले बेचेँ होइन। म यहाँ भर्खर नयाँ नयाँ आएको हो नि त।
हजुर।
म चाहिँ पहिले मेरो सुनधारामा थियो, अहिले यहाँ आएको चाहिँ म एक वर्ष भएर यति भयो।
ए
अस्ति मङ्सिरमा एक वर्ष भयो, अनि अहिले यति भयो।
हजुर,
अब जे होस् ठिकै छ, खानाहरू गइरहेछ अलिअलि।
खाना चाहिँ एकदम बबालै लाग्यो। दाल पनि बाक्लै नै छ। 130मा चाहिँ यतिको चाहिँ धेरै नै राम्रो हो। मासुको क्वान्टिटी, क्वालिटी, यो तरकारीको टेस्टहरू, आइटमहरू धेरै आउने रहेछ। एकदम ठिकै हो, बबालै लाग्यो मलाई। यो खाना खान जाने लोकेसन चाहिँ ठ्याक्कै यो काष्ठमण्डप भयो। अनि यो काष्ठमण्डप मन्दिरबाट यो माथिको बाटोबाट यसरी सिधा अलिकति अगाडि आउनुपर्छ है त। यसरी अलिकति सिधा अगाडि आइसकेपछि त्यस्तै होला, 30 मिटर जति चाहिँ होला, 30 मिटर वा 35 मिटर जति होला।